नमस्ते, कार्यक्रम तन्त्र विज्ञानमा स्वागत गर्न चाहन्छु दर्शकवृन्द। कार्यक्रम तन्त्र विज्ञान यो संचार जगतमै नौलो र फरक कार्यक्रम हामीले भनिरहेका छौँ। वास्तवमै तन्त्रको परिभाषा के रहेछ अथवा साँच्चीकै तन्त्र के हो भनेर हामीले बुझाउने प्रयत्न कार्यक्रम तन्त्र विज्ञानमा गरिरहेका छौँ। यो बीचमा आम युवा पुस्तामा बुझिएको तन्त्र र साँच्चीकै वास्तविक तन्त्र के रहेछ भन्ने हाम्रो मूल उद्देश्य हो। के तन्त्र भनेको त्यो अन्धविश्वास, धामी झाँक्री मात्रै हो कि अरू केही पनि छ? यो विषय, यो रहस्य खोल्ने हाम्रो कार्यक्रमको उद्देश्य पनि हो र हामीलाई यस सम्बन्धी जानकारी र मार्गनिर्देश गर्नुहुने हाम्रो तन्त्रविद डाक्टर मिलन कुमार थापाज्यू आज पनि सदाझैँ उपस्थित भइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ। डाक्टर साहब, मैले कार्यक्रमको सुरुमा प्रसङ्ग जोडेँ कि आम युवाहरूमा तन्त्रको वास्तविक परिभाषा बुझाउने हाम्रो उद्देश्य हो भनेर। यो बिचमा साँच्चीकै तन्त्रको कुरा गरिरहँदाखेरि तन्त्रलाई हामीले साधना मान्ने कि अथवा तन्त्र पूजा हो भनेर मान्ने? तन्त्र साधना र पूजामा के फरक छ?
अब तन्त्रको पूजा चाहिँ नि हामीले गर्ने हो, अरूले चाहिँ नि साधना गर्ने हो, हैन? हामी तन्त्रको पूजा पनि गर्छौँ, साधना पनि गर्छौँ। तर अरू सर्वसाधारणले भनेको साधना गर्ने हो भनेको कुनै पनि भगवानको, उदाहरणको लागि कुनै पनि भगवानको पद्धति अनुसार पूजा गर्नु पर्यो, हैन? त्यसलाई नै साधना भनिन्छ। जस्तो पूजा गर्ने भनेको त्यो मन्दिरमा अहिले जसरी हामी पूजा गर्न जान्छौँ त्यो पूजा पद्धति होइन, वास्तविक तन्त्रको अर्कै किसिमको पूजा पद्धति हुन्छ। त्यो पूजा पद्धति अनुसार जस्तो 9 पटक जाने हो कि 7 पटक जाने हो कि 3 पटक जाने हो कि, त्यसलाई नै साधना भन्छु म, होइन? तर मन्त्र उच्चारण गरेर मात्रै साधना हुने भन्ने कुरा होइन।
हजुर
साधना भनेको एउटा तपस्या पनि हो, अठोट पनि हो भन्छ नि, होइन?
हजुर।
म यति समयसम्म गर्छु भन्ने चाहिँ नि अठोट हुनु पर्यो कि, त्यसलाई नै साधना भनिन्छ नि, होइन?
भनेपछि पूजा र साधनामा फरक छ।
फरक छ नि, फरक छ नि।
एउटा तन्त्र साधकले जसले एउटा समाज कल्याणको लागि, प्रकृतिको कल्याणको लागि साधना गर्छ, त्यो पूजा हो कि साधना हो?
होइन, हामी दुवै हो त्यो। एउटा हामीसँग त्याग भयो, त्यसलाई म साधना भन्छु।
हजुर।
एउटा पद्धतिमा जान्छु, त्यो पूजा हो।
भनेपछि त्यसो भने पहिला पूजा हुन्छ कि साधना हुन्छ?
पहिला पूजा हुन्छ, त्यसपछि साधना हुन्छ।
म साधनामा जान्छु भनेर पूजा गर्छ कि होइन म पूजै गर्छु भन्दा भन्दा साधना हुन्छ?
होइन, त्यस्तो होइन, सङ्कल्प हो, त्यो सङ्कल्प अनुसार हुन्छ। अब के अनुसार गर्ने हो, होइन? जस्तो खडेरी पर्यो, अब पानी पार्ने साधना हो कि होइन?
हजुर।
भए त्यो एकदम रोग लाग्यो, त्यो रोगलाई समाधान गर्ने एउटा चराचर जगतको हित होस् भनेर अनुष्ठान गरेर हवन गरेर चाहिँ त्यो जुन पोल्युसनमा भएको नेगेटिभ चाहिँ नि इनर्जीलाई चाहिँ नि त्यसलाई चाहिँ नि निष्क्रिय पार्ने साधना हो कि, त्यसमा हुन्छ, भर पर्छ त्यो कुराहरूमा।
पूजा नगरिकन साधना हुन सक्छ कि सक्दैन त्यसो हो भने?
होइन, अब धेरै किसिमको हुन्छ। पूजा नगरिकन पनि साधना गर्न मिल्छ। जस्तो योग पनि साधना त हो नि, होइन? ध्यान पनि साधना हो नि, पूजा गर्नुपर्छ भन्ने छैन।
भनेपछि तन्त्र पूजा नगरिकन अर्को
तर हामीले पूजा गर्नुपर्छ, पूजा नगरिकन केही हुँदैन, मैले भने नि, होइन? पूजा नगरिकन हाम्रो केही पनि हुँदैन। तर अरूले गर्ने साधना र हामीले गर्ने पूजामा फरक हुन्छ,
हामी तन्त्रको कुरा गरिरहेका छौँ कि तन्त्रमा चाहिँ पूजा बिना साधना अपुरो हुन्छ,
अपुरो हुन्छ, होइन? हामी त पहिला पूजै गर्नुपर्छ नि, त्यसपछि साधना गर्ने हो।
पूजा गरिसकेपछि मात्रै साधना हुन्छ। त्यसो भने डाक्टर साहब, अर्को एउटा जिज्ञासा कि साधना गर्ने व्यक्तिको साधना पुग्छ नै भन्ने छ कि तन्त्रमा कि त्यो मन्त्र मिस्टेक भयो भने नहुने?
सबैभन्दा ठुलो कुरो विचार शक्ति बलियो हुनु पर्यो।
हजुर।
एउटा किसानले धान रोपेर साँच्चै नै धान फलाउँछु भने फलाउन सक्छ नि त, होइन? तर किसानलाई धान रोपेर धान फल्छ भन्ने विश्वासै छैन भने कसरी धान फल्छ? फल्दैन नि।
हजुर।
त्यसकारण अठोट हुनु पर्यो, त्याग हुनु पर्यो, तपस्या हुनु पर्यो, त्यसमा तल्लीन हुनु पर्यो। जुन कुरा गर्छु भनेर चाहेको कुराहरू नहुने भन्ने के छ र संसारमा? जे केही हुन सक्छ नि, होइन? तर त्यो त्याग कति गर्ने, तपस्या कति गर्ने, अठोट कति अगाडि बढ्ने, विचार शक्ति कति बलियो बनाउने भन्ने कुरामा भर पर्ने कुरा हो नि।
हजुर। त्यसो हो भने एउटा तन्त्र साधक बन्न कोही चाहन्छ भने अथवा तन्त्र साधकको त्यो स्टेज पार गर्ने अवस्थामा छ भने एउटा तन्त्र साधकमा हुनुपर्ने आचरण चाहिँ कस्तो कस्तो खालको हुन्छ? डाक्टर साहबको तर्फबाट निर्देशन।
सबैभन्दा ठुलो कुरो लोभ लालच गर्नु हुँदैन, कपट गर्नु हुँदैन। लोभ लालच र कपट नगर्ने हो भने त्यो तन्त्र साधक बन्न सक्छ। तर मेहनत गर्छु भन्ने एउटा हिम्मत हुनु पर्यो, अठोट हुनु पर्यो। कहाँसम्मको यात्रा तय गर्ने भन्ने कुरो एउटा तन्त्र साधना गर्नु पूर्व नै गुरुहरूले निर्देशित गर्नुहुन्छ। त्यो निर्देशिकालाई मान्ने कि नमान्ने, त्यो आचरणलाई मान्ने कि नमान्ने भन्ने कुरा ठुलो कुरा हो।
हजुर।
त्यसकारण कोही मान्छेले म तन्त्र साधक बन्छु भन्दा पनि म पत्याउँदिनँ फेरि, होइन,
हजुर, बन्छु भन्नेमा बन्न सकिएन, साधना त जरुरी।
सक्दैन। मतलब त्याग कति गर्ने, तपस्या कति गर्ने, दुःख कति गर्ने, कष्ट कति भोग्ने, धन कति लगाउने, मन कति लगाउने, तन कति लगाउने भन्ने कुरा सबसे बडा ठुलो कुरा हो नि।
हजुर हजुर हजुर। दर्शकगण, कार्यक्रम तन्त्र विज्ञानमा हुनुहुन्छ। मैले कार्यक्रमको सुरुमा प्रसङ्ग जोडेँ कि तन्त्र साधना र पूजा के हो अथवा तन्त्र साधक को बन्न सक्छ, तन्त्र साधक बन्नका लागि हुनुपर्ने आचरण के हो। यो बीचमा कुरा गरिरहँदाखेरि आम मानसमा हामी सर्वसाधारणमा के भ्रम छ भने तन्त्र साधना गरिरह्यो भने पुरा नहुन पनि सक्छ, यदि पुरा भएन भने त्यसले अर्को किसिमको रोग निम्त्याउँछ अथवा अर्को किसिमको समस्या निम्त्याउँछ भनेर हामीले बुझ्ने गरेका छौँ साधारणतया। साँच्चीकै त्यसको के हो भनेर हामी डाक्टर साहबसँग सोध्न चाहन्छौँ कि डाक्टर साहब, साधना गरिरहने क्रममा साधना पुरा भएन भने अथवा त्यसको मन्त्रको कारणले होस् अथवा के यन्त्रको कारणले होस् कुनै साधना पुरा हुन सकेन भने त्यसले नराम्रो ल्याउँछ कि अथवा त्यो साधना हुँदैन त्यत्तिकै जान्छ?
होइन, जुनसुकैको पनि नराम्रो रिजल्ट भइहाल्छ नि।
त्यसले होइन समय मात्रै बर्बाद गर्छ कि
धान होइन, मैले भनेको किसानले धान रोप्यो, म सबै सरल भाषामा यसरी बुझाइदिन्छु, किसानले धान रोप्यो, समयमा पानी पनि लगाएन, मल पनि हालेन भने धान त फल्दैन, होइन, फल्दैन।
धान फल्दैन।
नफलेपछि त्यो राम्रो कि नराम्रो? त नराम्रो, होइन। त्यसकारण कुनै चिज म गर्छु भनेर अठोट लिइसकेपछि त्यहाँसम्म पुग्न नसक्नु भनेको त आफूलाई हानि हो नि।
हजुर,
किन हानि हो नि? आफ्नो योजना त पुरा भएन। जस्तो एसएलसी पासै नगरिकन म 11, 12 पढ्छु भने त सक्दैन नि। एसएलसी पास जसरी नै हुनु पऱ्यो नि त।
स्टेप स्टेप कुरा, तहगत कुरा।
अनि त्यसपछि 11, 12 हुँदै हुँदै जाने भयो जान्छ नि, होइन। तर एसएलसी नै पास नगरिकन, 9 नै पास नगरिकन 10 पढ्छु भन्ने त त्यो मूर्खता हो। 10 नपढेपछि के हुन्छ त?
हजुर, लेभल, हजुर, लेभल क्रस गर्नु पाइएन।
अब लेभल क्रस गर्न त पाउँदैन।
हजुर
कुनै पनि कुराको एउटा स्टेप हुन्छ नि, त्यो स्टेप त पुरा गर्नुपर्छ नि। त्यो पुरा गरेपछि जो कोही साधना सिद्ध हुनसक्छ, होइन। त्यो पुरा नगरिकन साधना सिद्ध हुन्छ भन्ने कुरा हुँदै हुँदैन। त्यो त जे कुरामा पनि नराम्रो पक्ष त भइ नै हाल्छ नि, होइन।
हजुर,
एउटा साधारणतया कसैलाई टाइफाइड भयो, डाक्टरले 15 दिन एन्टिबायोटिक खानु भने 6 बजे, 2 बजे, 10 बजे दिन्छ नि। त्यसपछि 6 बजे खाने, 10 बजे नखाने, 2 बजे नखाने भएपछि त त्यो ज्वरो त त्यो फिभर त घट्दैन, त्यो रोग त घट्दैन।
घट्दैन। हजुर,
किनभने त्यसको 15 दिनको जुन कोर्स हो त्यो त पुरा गर्नु पर्यो, नै ऊ निरोगी हुन्छ।
पुरा। हजुर
त्यसकारण के साधना पनि यही नै हो। त्यसकारण अचकल्टो विद्या भनेको, अचकल्टो बुद्धि भनेको त्यो बहुत नराम्रो। त्यसकारण के निपुण हुनुपर्छ। त्यो अधुरो ज्ञान भयो भने सबैलाई हानि नोक्सानी गर्छ।
हजुर, यो व्यक्तिगत कुरा मैले बुझेँ। डाक्टर साहबले उदाहरण दिनुभयो जुन धान रोप्यो भने फल्दैन, त्यो त नराम्रो भइहाल्यो। तर एउटा तन्त्र साधना चाहिँ यस्तो साधना हो भनेर बुझेको पाइन्छ कि जस्तो एउटा वैज्ञानिकले बम बनाउन लाग्यो तर त्यो बम बनाउन सकेन, उसले पुरा गर्न सकेन, सफल हुन सकेन त्यसको परीक्षण भन्दाखेरि त्यो बम यदि उसले जहाँ पड्काउनु पर्ने त्यो पड्क्यो भने अन्त पड्क्यो भने अरूले त डिस्टर्ब भयो। तन्त्र साधना
तर होइन, वंश तन्त्र साधनालाई जोड्न पाइँदैन फेरि।
यस्तै खालको हो कि
त्यो त व्यक्तिगत कुरा हो नि तन्त्र साधना भने। समाजलाई कुनै हानि नोक्सानी गर्छ, आफूलाई हानि नोक्सानी गर्ने हो नि।
समाजले उसले हानि गर्दैन, उसको साधना बिग्रियो भने
नपढ्यो भने कसलाई हानि नोक्सानी हुन्छ? घरमा 4जना छोराहरू छन्, एउटाले डिग्री गर्यो, तिनवटाले 3 क्लास पनि पढेन भने हानि नोक्सानी त्यो डिग्री गर्नेलाई हुन्छ कि त्यो नगर्नेलाई हुन्छ? त्यो भन्दा 3जना नपढ्नेलाई हुन्छ नि। त्यसकारण परिवारको सबैलाई हुन्छ भन्ने कुरा वंश तन्त्रलाई ल्याएर जोड्नु हुँदैन। त कसरी हानि गर्छ?
यसले आम मानसमा आफू बाहेक अरूलाई डिस्टर्ब गर्दैन।
कसरी हानि गर्छ भनेको जस्तो एउटा विद्यार्थी पढ्दैछ, ऊ 10 क्लासमा फेल भयो भने सारा स्कुलको विद्यार्थीलाई हानि नोक्सानी गर्छ।
जस्तो एउटा तन्त्र साधकले चाहिँ प्रकृतिको लागि पूजा गरिरहेको हुन्छ, समाज कल्याणको लागि साधना गरिरहेको बिचमा यदि उसको साधना पुरा भएन त्यो प्रकृतिलाई नराम्रो हुन्छ।
कसरी प्रकृतिलाई कसरी हुन्छ? कोही पनि साधकले प्रकृतिको साधना गर्छु भने साधना पुरा नभएको मान्छेले प्रकृति के थाहा उसलाई? ढुङ्गा के हो, माटो के हो, पानी के हो,
हजुर, उनी आफ्नो व्यक्तिगत जीवन मात्रै नराम्रो हुन्छ।
होइन? व्यक्तिगत जीवन नराम्रो हुनु भनेको एउटा समाजलाई नै नराम्रो हुनु हो, एउटा घर परिवारलाई पनि नराम्रो हुनु, मेरो चिन्तन त्यो कुरामा हो।
हजुर
तर मैले व्यक्तिगत रूपमा कोही पनि नराम्रो हुनुहुन्न भन्ने मेरो धारणा हो।
हजुर,
तर के भने तपाईँले के भन्नु भने बमसँग कुरा गर्ने, त्यो बम त तन्त्र है, त्यो त पड्किन्न तन्त्र त। त्यस कारण तन्त्र त एउटा साधना हो जसले चराचर जगत गर्छ, होइन?
उदाहरण मात्रै प्रस्तुत गर्नु पर्छ दृष्टान्त दिएर।
उदाहरण पनि नमिल्ने गर्नु भएन नि त, तपाईँले वंश ल्याएर जोड्नु भएन नि। तपाईँले जस्तो पृथ्वीनारायण शाह हिजो एकीकरण गर्न सफल किन भयो भन्दाखेरि उहाँ साँच्चै नै तन्त्र साधक थिए, उनका छोरा पनि तन्त्र साधक थिए, उनका सहकर्मी पनि तन्त्र साधक थिए। खालि बम बारुदले पृथ्वीनारायण शाहले एकीकरण गरे होइन नि, आत्मविश्वास थियो, भगवानको दैविक शक्ति प्राप्त थियो, त्यस्तो तन्त्र साधक हो। हामी पनि बन्न चाहेको थियो।
त्यसकारण के भने हामीलाई त दुर्भाग्य के भने एक त हामी त्यो किसिमको संयन्त्र हामीले आफूले तयार गर्न सकेनौँ, अनि त्यो किसिमको हिजो भगवानको जुन लीला थियो त्यो लीला कहीँ पनि भेटिँदैन, जहाँ पनि धुलो र धुवा फोहोर भन्दा केही छैन।
हजुर।
अनि तन्त्र साधना गर्ने मान्छेहरूलाई त्यो योजनासम्म त्यो ठाउँसम्म पुग्छु भन्दाखेरि आज धेरै कुराले रोक्छ, जस्तो वातावरणको कुराले रोक्छ। यस्तो यो ध्वनिको पोल्युसन थिएन पहिला, धुवाँ धुलोको पोल्युसन थिएन, जहाँ साधना गर्दाखेरि मान्छेले भगवानको रूप मान्थे। आज यो साधना गर्न बस्यो भने बोला भने लहर लानु भन्दा डर, राति राति जानुपर्ने अवस्था छ, त्यहाँ कुकुरको पनि डर हुने भयो होइन, हरेक कुराको डर हुने भयो। फेरि तन्त्र साधना गर्ने मान्छेलाई कुकुरले टोक्छ र भन्नु होला, किनभने त्यो त्रेता द्वापरमा टोक्ने थिएन, अहिले कलीमा मान्छेले नै टोक्छन् फेरि, होइन। त्यसले गर्दा कुकुर र मान्छे सँगसँगै राखेर हेर्ने हो भने इक्वल इक्वलै हुन्छ रातिको अवस्थामा। त्यसकारण के भने कुकुरलाई बरु धपाउन सकिन्छ, मान्छेलाई धपाउन सकिन्न। त्यसले गर्दाखेरि के भने त्यो बेलाको साधना गर्ने र अहिलेको साधना गर्नेमा फरक छ। त्यो बेलाको मानस पटल के थियो, स्वच्छ थियो, हरेक मानिसको बुद्धि के थियो, अमृतमय बुद्धि थियो, कसैलाई हानि नोक्सानी गर्ने, कसैलाई नराम्रो गर्ने भन्ने थिएन। त्यो देशको लडाइँ लागि जित्नको लागि लडाइँ थियो, एउटा महत्वाकांक्षी यो थियो, एउटा राष्ट्र बनाउँछु भन्ने थियो। तर अहिले त त्यस्तो छैन। त्यस कारण के पहिलाको तन्त्र साधक र अहिलेको तन्त्र साधकमा फरक छ। किन फरक छ भने जस्तो हामी तन्त्र साधक जो बनेको छौँ, जो निक्लिएर आएका छौँ आज, हामी कहिले पनि समाजलाई अहित हुने कुरा र समाजलाई नराम्रो गर्ने काम हाम्रो कहिले पनि प्रेरणा रहन्न। जस्तो अचकल्टो जो बसिरहेछ समाजलाई दुर्गन्धित बनाइरहेछ, जस्तो हाम्रो चाहिँ हरेक कुरा चाहिँ हामीले समाचारमा एउटा चाहिँ समाचार चाहिँ सुन्नलाई बाध्य हुन्छौँ भनिसकेपछि त्यो अचकल्टोको परिणाम हो। त्यसले राष्ट्रलाई मात्रै होइन, राष्ट्रलाई घात गर्यो, समाजलाई घात गर्यो, तर एउटा व्यक्तिले गर्दाखेरि त्यो गर्यो।
हजुर
तर त्यो कमजोरी भनेको के को, कसको कमजोरी भन्दाखेरि त्यो त नेपाल सरकारको कमजोरी हो नि, जसले कानुन बनाउँदैन भने त तन्त्रले मात्र त होइन, करप्सनले पनि खत्तम गरिरहेछ, हरेक कुराले गरिरहेछ नि।
हजुर
भनेपछि समग्रमा हामीले के हेर्नुपर्छ अहिले भने कलीलाई हेर्ने हो।
हजुर। एउटा साधारणतया एउटा देशको कर्मचारी भ्रष्टाचारी भने यसले देशलाई हानि पुर्याउँछ भनिरहँदाखेरि एउटा तन्त्र साधकले साधना पुरा नगरिकन जथाभावी गर्न थाल्यो भने त्यसले पनि त समाजलाई हानि पुर्याउँछ।
होइन, त्यसले हानि समाजलाई होइन, बम जस्तो होइन, बम त्यो त के भने बरु बम बनाउने जुन किसिमको कला हो, जुन किसिमको इक्विपमेन्ट हो त्यो फरक हो।
बम जस्तै।
तर तन्त्र साधनाको त विकृति भन्छु म, त्यसलाई डिस्पोज गरेको भए त बरु एउटा त्यसको अर्थ लाग्थ्यो नि, विकृति भयो नि, त्यो भाइरस जस्तो बढ्दै बढ्दै मात्रै गयो। तैँले के गर्यो भन्दाखेरि हाम्रो जुन संस्कार हो, संस्कृति हो, जुन परम्परा हो, रीतिरिवाज हो, त्यसलाई नष्ट गर्यो। जुन साधनापट्टि भगवानपट्टि विश्वास गर्ने मान्छेले नगर्ने भए आज, होइन। त्यस कारण के भने त्यो किसिमको विकृतिको विचलन आएको हो। तर यसरी हो कि जस्तो व्यक्तिगत रूपमा तन्त्र साधना सिकेर मतलब आफूलाई हानि गर्छ, अर्कोलाई हानि गर्न सक्दैन। जो निपुण भएका मान्छेले समाजमा दुर्गन्धित बनाउँछन् भने त्यो कन्ट्रोल गर्ने काम त नेपाल सरकारको हो, कानुनले त्यसलाई प्रतिबन्ध लगाउनु पर्यो।
तन्त्रलाई पनि कानुनले बाँध्नु पर्छ।
लगाउनु पर्दैन, किन लगाउनु पर्दैन? तन्त्र साधक विदेशी त होइन नि, नेपाली हो नि त। नेपालमा बस्छन्, नेपाली भूमिमा तपस्या गर्छ भने के गर्ने
तन्त्रले यसले यसरी बिगाऱ्यो भन्ने पत्ता लगाउन सकिन्छ डाक्टर साहब?
होइन? त्यो संयन्त्र त बनाउनु पर्यो नि सरकारले। कि त यो तन्त्र साधना भने हुँदै होइन, यो फ्रड हो भने भएको जति भगवान जति सबै सिद्ध हुनु पर्यो, होइन भने जबसम्म भगवानको मूर्ति पूजा हुन्छ, जबसम्म तन्त्र पद्धतिबाट पूजा हुन्छ भने कि संसार जगतले बोल्नै भएन, कुन आधारमा बोलेको? नम्बर 1। नम्बर 2, जो उच्च पदस्थ व्यक्ति हुन्छन् त्यही तन्त्र साधना पूजा गरेका किन रहने त विश्वास छैन भने? मेरो त दुई तिनवटा यस्तो गहन पूर्ण चाहिने जिज्ञासा राख्छु मैले, होइन? त्यसकारण हो भने त्यसलाई परिबन्धमा ल्याउनु पर्यो, त्यसको एउटा क्राइटेरिया बनाउनु पर्यो, एउटा सिस्टममा ल्याएर हाल्नु पर्यो, त्यो त त्यतिकै राम्रो भएर जान्छ नि। त्यसकारण मैले बुझेको तन्त्र साधना के हो भने समाजलाई कहिले पनि हानि नोक्सानी गर्दैन। जस्तो पृथ्वीनारायण शाहले हानि नोक्सानी गरेनन् नि। त्यस्ता तन्त्र साधकहरू धेरै थिए नेपालमा। हामी त भर्खर उम्रेको मात्रै हो, हामीलाई कति ज्ञानै छैन। हामी त इतिहासविद पनि होइन, संस्कृतिविद पनि होइन। हामी त एउटा के भने गरिबको छोरा, एउटा किसानको छोरा यहाँसम्म आउनलाई धेरै कठोर यात्रा गर्यो, तपस्या गर्यो, त्यही पनि अझ निपुण भएको छैन, त्यही पनि समाजलाई हानि नोक्सानी गरेको छैन।
हजुर
तर के भने मेरो सोचाइ के हो, कसरी विश्वमा आफूले यसलाई सिद्ध गर्न सकिन्छ, कसरी विज्ञान सम्मत रहेछ त तन्त्र भनेर एउटा जागरण चलाउने अभियानको रूपमा सञ्चार जगतमा आइयो। तर मलाई जहाँसम्म लाग्छ हामीले सञ्चार जगतमा जति पनि ज्ञानको कुराहरू बाँडिदिन्छौँ नि, त्यो सायद मलाई लाग्छ सभ्य समाज निर्माण गर्नको लागि एउटा कणको आवश्यकता यसले पनि पुरा गर्छ भन्ने मैले विश्वास लिएको छु।
हजुर, पक्कै पनि तन्त्र विज्ञान कार्यक्रम त्यस्तो कार्यक्रम हो कि हामीले वास्तवमै यसको परिभाषा र साँच्चीकै तन्त्र के हो भनेर बुझाउने प्रयत्न गरिरहेका छौँ। आम मानसमा जुन तन्त्र भनेको शब्द जुन हाम्रो दिमागमा थियो त्यो मेट्नका लागि पनि हामीले कार्यक्रम तन्त्र विज्ञान निरन्तर सञ्चालन गरिरहेका छौँ। यो बीचमा डाक्टर साहब, जस्तो एउटा तन्त्र साधक र धेरै सामूहिक तन्त्र साधक मिल्नुमा फरक हुन्छ कि त्यो तन्त्र साधक हुन सक्छ, साधना हुन सक्दैन?
अब यस्तो
सामूहिक तन्त्र साधना,
एउटा कुरा के छ भने पहिले यो त्रेता द्वापरतिर तपाईँको जुन यो स्वयंसिद्ध तथ्य थियो,
सामूहिक तन्त्र साधना,
एउटा तन्त्र साधकले अर्को तन्त्र साधकलाई सहयोग गर्थ्यो, राष्ट्रको हितको काम गर्थ्यो नि, होइन? त्यो त्रेता द्वापरतिर हामी सत्ययुगतिरको कुरा गर्दैछौँ। तर अहिले कलीमा के हो भने 5जना परिवार घरमा छ भने 5जनाको मुखै फरक फरक, विचारै फरक फरक, अनुहारै फरक फरक, त त्यसै स्वाभाविक हुने भयो, त्यो प्रकृतिको लीला हो। तर विचार पनि एउटै हुनुपर्छ नि, विचार पनि फरक फरक भइदियो। त्यसकारण एउटा घर परिवारमा 5जना हुनुहुन्छ भने 5जनाको विचार त फरक फरक छ भने अब त्यस्तो किसिमको तन्त्र साधकहरू भेटिन्छ भनेर मलाई पनि विश्वास चाहिँ छैन। यदि त्यस्तो तन्त्र साधक यदि भेटिन्थ्यो भने हामीले धेरै कुराहरू गर्न सक्थ्यौँ यो देशलाई,
हजुर,
यो देशको माटोदेखि, यो देशको जनतादेखि, यो देशको हावापानीदेखि, यो देशको पर्यटन विकासको देखि हरेक कुरा हामीले चाहिँ सपोर्ट गर्न सक्थ्यौँ। जस्तो मैले नै यो सञ्चार जगतमा आज हामी 1-1.5 वर्ष भइसक्यो नि यो प्रोग्राम चलाएको होइन। यदि यसलाई सूक्ष्म अध्ययन गर्ने हो, हामीले प्रोग्राम चलाएको मध्ये सूक्ष्म अध्ययन गर्ने हो भने धेरै समाजमा राम्रा कुराहरू सिकाउँछौँ नि हामीले, नराम्रो कुरा त यहाँबाट त सिकाएको छैनौँ, मलाई त त्यस्तो लाग्छ होइन। त्यसकारण त्यो राम्रो कुरा सिक्ने कसले त भन्दाखेरि थोरै मान्छेले सिक्छन्, जसले 100जनामा 2जनाले सिक्छन्, 98जनाले सिक्दैनन्। त्यसकारण के भने समय र परिस्थिति र त्यो किसिमको समयसँग जुझ्न सकिएन भने जहिले पनि एक्लो भइन्छ भन्ने मेरो आफ्नो चाहिँ विचार हो, सोचाइ हो। त्यसकारण के भने तन्त्र साधना हिजो एक जस्तो अहिले पनि तन्त्र साधकहरू एकट्ठा हुने हो भने त धेरै कुराहरू गर्न सकिन्छ नि, किन गर्न सकिँदैन होइन? यो देशको कण कणमा शक्ति छ नि, तर के भने त्यो शक्ति हुँदा हुँदै पनि हामीले गर्न नसक्नुको अवस्था, हामी कमजोरी हुनुको अवस्था चाहिँ नि एक्लै एक्लै गर्छु भनेर हिँड्नु नै हो। जस्तो
भनेपछि सामूहिक तन्त्र साधना आवश्यकता पनि हो।
आवश्यकता छ। जस्तो अहिले राष्ट्रकै चिन्तनको कुरा गर्ने भने हरेक नेता एक हुने हो भने देश कहाँबाट कहाँ पुग्छ, यही विचार गरौँ न होइन। त्यसकारण के भने नेता जो हामीले विद्वान विद्वत भन्छौँ, जसले एउटा राष्ट्र र स्वाभिमान बचाउनु पर्ने मान्छे छुट्टा छुट्टै लडाइँ गर्छन्, अनि तन्त्र साधकहरू त त्यो त धेरै तलका मान्छे हुन् नि तन्त्र साधक भनेको त। त्यसकारण उनीहरू पनि छुट्टै छुट्टै लडाइँ गरे भनिसकेपछि यो देशमा हात मिलाउने ठाउँ मिलाउने कोही पनि छैन, हात मिलाएको ठाउँ निकालिदिएर छुटाइदिने मान्छे छन्। भनिसकेपछि तन्त्र साधकहरू एक
भनेपछि तन्त्र साधकमा पनि आफू आफू बीचको त्यो टकरावको कुरा गरिरहनु भएको।
होइन हो, त्यो छ नि। जस्तो एउटाले तन्त्र साधना गरेर कुनै पद्धति अप्नायो भने त्यो होइन, मैले गरेको कुरा ठिक भन्ने छ नि त होइन समाजमा।
त्यसो हो भने अब वैदिक साधना र तन्त्र साधना फरक देखियो। वैदिक साधना चाहिँ अहङ्कार त्याग्नुपर्छ, साधना लाग्छ।
वैदिक पनि हो, ब्राह्मणहरूले एकजनाले 5 रुपियाँ राखेर गोदान गर्नुहुन्छ, एकजनाले 100 रुपियाँ राखेर गर्नुहुन्छ, एकजनाले 250 राखेर गर्नुहुन्छ, कसले कति गर्यो नै थाहा छैन। त्यो वैदिकमा पनि एकरूपता छैन।
हजुर, यो कर्मकाण्डको कुरा बाहेकको कुरा, साधनाको कुरा
त्यसकारण होइन होइन कर्म होइन, यही साधना कर्मकाण्डीसँग नै जोडिएको साधना त हो नि, बिग्रेको त त्यहाँ हो नि, मलजल त त्यहाँदेखि सुरु गरे हो नि त। तन्त्र साधना सुरुक्क आफै आएको होइन नि त,
भनेपछि तन्त्र साधना कर्मकाण्डी जस्तै एउटा कर्मको।
होइन हो। त्यसकारण के भने एउटा पद्धतिमा हुन्थ्यो। जस्तो हाम्रो ज्योतिषहरूको कुरा गरौँ न, कान्तिपुरमा एउटा राशि निस्किन्छ होइन, अनि गोरखापत्रमा अर्को राशि निस्किन्छ, त एउटै राशिको डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू निस्किन्छ नि भन्दाखेरि ज्योतिषहरूमा पनि एकरूपता नभएर हो, तन्त्र साधकमा पनि एकरूपता नभएर हो। त्यसकारण के भने हामी जहिले पनि आफूले गरेको कुरा मात्रै राम्रो हो भन्ने जुन सोच छ हाम्रो, त्यो हुनुहुन्थेन। यदि हामी सबैजना एक हुनु हो भने त जे पनि गर्न सकिन्छ, राष्ट्र निर्माण गर्न सकिन्छ। तर अहिले के हो भने सर्वसाधारणले बुझेको कुरा चाहिँ के हो भने तन्त्र साधक भन्ने बित्तिकै त्यो रत्न पार्कतिर एउटा कुचो लिएर एउटा सुगा लिएर बस्नेलाई तन्त्र साधक भन्छ नि, वास्तविक त्यो होइन। तन्त्र साधक भनेको राष्ट्र निर्माणको कुरा र राष्ट्रियताको चिन्तन गर्ने साधना हो।
हजुर, यस्तो भन्नुहोस् न डाक्टर साहब, जस्तो ज्योतिषी तन्त्र साधकको कुरा आइरहँदाखेरि त्यो त एउटा सर्वमान्य एउटा स्ट्यान्डर्ड एकाइ भनेर हामी जुन पढ्थ्यौँ त्यस्तै खालको हुनुपर्ने होइन र यसो हिसाब पनि एउटै, तन्त्र साधना पनि एउटै, प्रभाव एउटै हुनुपर्ने, यो किन फरक हुन्छ तन्त्र साधनासँग मिल्दाखेरि?
हुनुपर्छ होइन। साधनाको त यस्तो हुन्छ नि, सबैले PhD नै गर्छन् भन्ने छैन, सबैले SLC पासै गर्छन् भन्ने छैन नि। जसले जति जति पढ्छ त्यसले त्यति नै ज्ञान पाउने हो नि, होइन? वैज्ञानिकलाई एउटा वैज्ञानिक र एउटा चाहिँ नपढे मान्छेलाई ल्याएर जोड्ने कुरा त हुँदैन नि। त्यसकारण मैले भने नि सिकाइको कुरामा, गुरुको कुरामा, सिक्ने कुरामा फरक फरक छ नि। जस्तो हामी साधारण स्कुलमा पढ्यौँ, हाम्रो अहिले सबैभन्दा कमजोरी अङ्ग्रेजी होइन, तर अहिलेको बच्चाहरू सबैभन्दा कमजोरी नेपाली, सबैभन्दा धेरै पर्फेक्ट इङ्ग्लिस, अङ्ग्रेजी होइन।
हजुर।
त्यसकारण के भने त्यो बेलाको शिक्षा र अहिलेको शिक्षाको गुणस्तर हेर्ने हो भने रात र दिन फरक छ होइन।
हजुर।
र एउटा के भने त्यो गुरुमा पनि भर पर्ने कुरा हो क्या तन्त्र साधनाको कुरामा चाहिँ।
हजुर, यो गुरु त्यसो हो भने जस्तो पढाइको कुरा गरिरहँदाखेरि जस्तो ए यसरी ए लेख्यो भने त्यो ए नै हो भनेर सबै स्कुलमा पढ्नेले ए नै भन्छ, तर तन्त्र साधना चाहिँ यो पद्धति नै हो भन्ने खालको कुनै त्यस्तो ल्याङ्ग्वेज त्यस्तो सबैले मान्ने खालको त्यस्तो हुँदैन, फरक फरक हुन्छ।
होइन, कसैले 7 हार मन्त्र पढ्न सक्छन्, कसैले 51 हार पढ्न सक्छन्, कसैले 54 हार मन्त्र फरक हुन्छ नि।
तर मन्त्र चाहिँ एउटै हुन्छ, हार मात्रै फरक,
त्यो त तपाईँको गुरु पछिको शिष्य हुने भयो नि, उत्पादन हुने भयो नि। कसैले मन्त्र पनि फरक, अनि एउटै भए पनि त्यसको कति अंश पढ्ने भन्ने कुरा हुन्छ नि त होइन, कति शक्तिशाली बन्ने भन्ने कुरा हुन्छ नि होइन।
मन्त्र पनि फरक हुनसक्छ।
लेखाइमा पनि त फरक फरक पर्छ नि। तर के भने मन्त्रमा चाहिँ नि यति नै पढ्नुपर्छ भन्ने कुरा होइन, फरक फरक हुनसक्छ।
हजुर, त्यो फरक फरक हुनसक्छ। हजुर
त्यसकारण त्यो फरक फरक भइसकेपछि तन्त्र साधक पनि फरक फरक तरिकाले सृजनशील हुन्छ।
हजुर। दर्शकगण, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी कार्यक्रममा कुरा गरिरहेका छौँ तन्त्रको आधारभूत प्रसङ्ग। आज मैले कार्यक्रमको सुरुमा जोडेँ, हामी यस्तै यस्तै कुरामा विचलन भएका छौँ, भ्रम छ हामीलाई तन्त्र सम्बन्धी, यस्तै यस्तै कुरा मेट्ने प्रयास गरिरहेका छौँ। म मार्फत तपाईँको जिज्ञासा भन्छु। कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि तपाईँको समस्या अथवा जिज्ञासा पुनः लिएर उपस्थित हुनेछ।